ए नजिस्की है, म ध्यान गर्दैछु।
होइन बुवा, म यता गेम खेल्दैछु कि।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हरि विष्णु विष्णु विष्णु,
ओइ शिव, त्यहाँ मान्छेलाई हाम्रो साथीलाई जोइन गर त। ओइ नारायण तँलाई खेल्न नै ठुक्क गर्दैछ कि मरिहाल्छ होइन।
ओम श्री शनिश्चराय नमः।
यता हो, यो शनिले त दामी खेल्छ, बच।
ओ मसँग जिस्कन्छस् तँलाई?
होइन, के को हल्ला खल्ला हो नाचो बाजेमा?
तेरो नासोलाई सोध्न, यहाँ ध्यान गर्छौ उता मलाई जिस्काउँछ। भन यो के ताल हो?
बाबु, हजुरबा सुत्दैन?
सरी है बा, एकछिन गेम खेल्दै थिएँ।
खुकुरी भन्दा पर्दा लाग्ने भनेको यही हो। म त यसरी पढ्न सक्दिनँ, भोलि नै पेन्सन सिल्पी बुझेर फर्काउँछु है। हरे शिव।
होइन बा, शुक्रबार जानु न, पशुपतिनाथको दर्शन नगर्ने र?
गर्नु त मन छ नि, तर यसरी।
ए ल ल बुवा, सुत्नु सुत्नु, म गेम बन्द गर्छु अब।
ल ल सुत, भोलि तेरो रिजल्ट छ होइन? नारायण सरलाई भोलि आउँछु भन्दै दिउँसोतिर।
ए ल ल।
हामी सबै अन्यलमा छौँ। पहिला त राम्रै विद्यार्थी थियो, खै के भयो कुन्नि, अहिले त म्याथ र सामाजिकमा ए पो ल्याएछ, विश्वासै लागेन। सुशील सर, ए सुशील सर, छोराको रिजल्टले गर्दा बाउलाई टेन्सन।
सरको कुरा सुनेर निशब्द हुन्छन् र केही नबोली एक सुरमा यहाँबाट प्रस्थान गर्छन् र केही घण्टापछि घरमा प्रवेश गर्छन् र निशब्द भएर एकोहोरो चुपचाप बस्छन्।
हजुर आउनुभयो? छोराको स्कुलमा रिजल्ट लिन जानु भएको होइन? छोराले कस्तो गरेछ त? के भन्नुहोस् न, किन यस्तो उदास देखिनु भएको? के भन्नुहोस् न, किन चुपचाप बस्नु भएको? के बोल्नुहोस् न, आफूलाई यहाँ कस्तो डर लागिसक्यो। के भन्नुहोस् न। विश्वास, ए विश्वास, यता आइज त। बुवा तेरो स्कुलमा रिजल्ट दिन जानु भएको होइन?
के सोध्छौ यसलाई? हाम्रो यसप्रतिको विश्वास र भरोसा सब यसले चकनाचुर पारेछ।
विश्वास, यो म के सुन्दैछु? साबास छोरा, हाम्रो अटुट विश्वास र भरोसालाई तोडेकोमा। मलाई गर्व थियो हाम्रो छोरा होनहार, मेहनती र विश्वासिलो छ भनेर, तर आज तैँले त्यो विश्वास र भरोसा तोडेर छरछिमेकको नजरमा हामीलाई निहुराइदिइस्। साबास छोरा।
मलाई माफ गरिदिनुहोस् बुवाआमा। थाहा भएन मोबाइलको लत मलाई कहिलेदेखि लाग्यो। दिनदिनै मोबाइल चलाउँदै लत बढ्दै गयो। यसपालिको सेन्टअपमा त एक्जाम बिग्रियो, तर म वचन दिन्छु कि अबदेखि आइन्दा यो मोबाइल भन्ने चिज कहिले छुने छैन। म हजुरहरूलाई वचन दिन्छु कि एसईमा राम्रो ग्रेडका साथ पास भएर हजुरहरूलाई देखाउनेछु। अहिलेलाई मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस् बुवाआमा।
भयो भयो, उठ अब, अर्कोचोटि राम्रो गरिस्।
आधुनिक प्रविधिका रूपमा बहुउपयोगी साधन मोबाइललाई दुरुपयोग गरी आजका विद्यार्थी आफ्नो अमूल्य समय खेर फालिरहेका छन्। यसकै परिणामस्वरूप विद्यार्थीको आफ्नो भविष्य उज्जवल बनाउनु पर्ने तर्फ नभई जीवनलाई अन्धकारतिर धकेल्न प्रेरित भएकाले आजका अभिभावक समयमै सचेत रहनुपर्ने र आफ्ना बालबालिकालाई सम्झाइ बुझाइ गर्नुपर्ने र उज्जवल भविष्यको कामना गर्नुपर्ने सन्देश यस नाटकले दिएको छ। धन्यवाद।
ए नजिस्की है, म ध्यान गर्दैछु।
होइन बुवा, म यता गेम खेल्दैछु कि।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम हरि विष्णु विष्णु विष्णु,
ओइ शिव, त्यहाँ मान्छेलाई हाम्रो साथीलाई जोइन गर त। ओइ नारायण तँलाई खेल्न नै ठुक्क गर्दैछ कि मरिहाल्छ होइन।
ओम श्री शनिश्चराय नमः।
यता हो, यो शनिले त दामी खेल्छ, बच।
ओ मसँग जिस्कन्छस् तँलाई?
होइन, के को हल्ला खल्ला हो नाचो बाजेमा?
तेरो नासोलाई सोध्न, यहाँ ध्यान गर्छौ, उता मलाई जिस्काउँछौ। भन, यो के चाल हो?
बाबु, हजुरबा सुत्दैन?
खै बा, एकछिन गेम खेल्दै थिएँ।
खुकुरी भन्दा कर्जा लाग्ने भनेको यही हो। म त यसरी पढ्न सक्दिनँ, भोलि नै पेन्सन बुझेर फर्काउँछु है। अरे शिव,
होइन बा, शुक्रबार जानु न, पशुपतिनाथको दर्शन नगर्ने र?
गर्नु त मन छ नि, तर यसरी।
ए ल ल बुवा, सुत्नु सुत्नु, मान्छे मन नचल।
ल ल सुत, भोलि तेरो रिजल्ट छ होइन, नारायण सरलाई भोलि आउँछु भन्दै दिउँसोतिर।
ए ल ल।
हामी सबै अन्यलमा छौँ। पहिला त राम्रै विद्यार्थी थियो, खै के भयो कुन्नि, अहिले त म्याथ र सामाजिकमा ई पो ल्याएछ, विश्वासै लागेन। सुशील सर, ए सुशील सर, छोराको रिजल्टले गर्दा बाउलाई टेन्सन।
सरको कुरा सुनेर निशब्द हुन्छन् र केही नबोली एक सुरमा यहाँबाट प्रस्थान गर्छन् र केही घण्टापछि घरमा प्रवेश गर्छन् र निशब्द भएर एकोहोरो चुपचाप बस्छन्।
हजुर आउनुभयो? छोराको स्कुलमा रिजल्ट लिन जानु भएको होइन? छोराले कस्तो गरेछ त? के भन्नुहोस् न, किन यस्तो उदास देखिनु भएको? के भन्नुहोस् न, किन चुपचाप बस्नु भएको? के बोल्नुहोस् न, आफूलाई यहाँ कस्तो डर लागिसक्यो। के भन्नुहोस् न। विश्वास, ए विश्वास, यता आइज त। बुवा तेरो स्कुलमा रिजल्ट लिन जानु भएको होइन?
के सोध्छौ यसलाई? हाम्रो यसप्रतिको विश्वास र भरोसा सब यसले चकनाचुर पारेछ।
विश्वास, यो म के सुन्दैछु? शाबास छोरा, हाम्रो अटुट विश्वास र भरोसालाई तोडेकोमा। मलाई गर्व थियो हाम्रो छोरा होनहार, मेहनती र विश्वासिलो छ भनेर, तर आज तैँले त्यो विश्वास र भरोसा तोडेर छरछिमेकको नजरमा हामीलाई निहुराइदिइस्। शाबास छोरा।
मलाई माफ गरिदिनुहोस् बुवाआमा। थाहा भएन मोबाइलको लत मलाई कहिलेदेखि लाग्यो। दिनदिनै मोबाइल चलाउँदै लत बढ्दै गयो। यसपालिको सेन्टअपमा त एक्जाम बिग्रियो, तर म वचन दिन्छु कि अबदेखि आइन्दा यो मोबाइल भन्ने चिज कहिले छुने छैन। म हजुरहरूलाई वचन दिन्छु कि एसईमा राम्रो ग्रेडका साथ पास भएर हजुरहरूलाई देखाउनेछु। अहिलेलाई मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस् बुवाआमा।
भयो भयो, उठ अब, अर्कोचोटि राम्रो गरिस्।
आधुनिक प्रविधिका रूपमा बहुउपयोगी साधन मोबाइललाई दुरुपयोग गरी आजका विद्यार्थी आफ्नो अमूल्य समय खेर फालिरहेका छन्। यसकै परिणामस्वरूप विद्यार्थीको आफ्नो भविष्य उज्जवल बनाउनु पर्नेतर्फ नभई जीवनलाई अन्धकारतिर धकेल्न प्रेरित भएकाले आजका अभिभावक समयमै सचेत रहनुपर्ने र आफ्ना बालबालिकालाई सम्झाइ बुझाइ गर्नुपर्ने र उज्जवल भविष्यको कामना गर्नुपर्ने सन्देश यस नाटकले दिएको छ। धन्यवाद।